गणेश नेपालीको मृत्युको कारणलाई लिएर संसदमा पनि हङ्गामा भइरहेको छ, सडकमा पनि आन्दोलन भइरहेको छ। यहाँ कुशासनको पर्याप्तता र माफियाको तन्त्र राज समाप्त हुन्छ भने बालेन शाहले राजीनामा गर्नुपर्छ। किनभने यो देशभन्दा ठुलो बालेन शाह होइन, यो देशभन्दा ठुलो राजसपा होइन, यो देशभन्दा ठुलो दुई तिहाईको मतको सरकार होइन।
राइट सञ्चार, देशको मुहार।
यति बेला हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि अधिवक्ता, राजनीतिक विश्लेषक सुशील कुमार शर्मा सापकोटाजी हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब यति बेला देश त भड्खालोतिर जान खोजेको हो कि अथवा के हो? आम नागरिकमा चरम निराशा छाएको छ। दिन दहाडै नागरिकहरूले आत्महत्या गर्ने वातावरण बनेको छ भन्छन् र आम नागरिकहरूले आफ्नो मृत्युको बाटो रोजिरहेका छन्। पहिला पहिला त यस्तो भयो भने सरकारको गल्ती हो, सरकारले गर्दा यहाँसम्म नागरिकहरू पुगे भन्ने गरिन्थ्यो, तर अहिले चाहिँ यो के हो, किन यस्तो अवस्था आइपुग्यो? यहीँबाट सुरु गरौँ न।
सबैभन्दा पहिला आत्मदाह गरेर देहत्याग गर्नुभएको गणेश नेपालीप्रति म हार्दिकतापूर्वक समवेदना व्यक्त गर्दै निजका परिवारमा यो दुःखद घडीमा उहाँहरूप्रति आत्मसंयम प्राप्त होस् भन्ने मेरो पहिलो निवेदन रह्यो। र अब जहाँसम्म एकजना नागरिकको मृत्युको प्रश्न आयो, त्यो नागरिकको मृत्यु हुनु हाम्रो राज्यमा मृत्युदण्डको पनि सजाय नभएको देशमा नागरिकले आफ्नो आत्मदाह गर्ने अवस्थासम्म पुग्नुपर्ने अवस्था देशको अवस्थाले कहाँसम्म पुर्याउँदैछ नागरिकलाई भन्ने एउटा गम्भीर चिन्ताको विषय हो। तर त्यो सँगसँगै हामीले एउटा आकलन के गरौँ भने एकजना नागरिकको देहत्यागले त्यो नागरिकमा भएको पीडाले यो देशलाई कहाँ पुर्याउँछ भन्दाखेरि पनि हामी यो देशप्रति कति जवाबदेही छौँ, एउटा नागरिकको मृत्यु सँगसँगै देशले कति क्षति बिहोर्नुपर्छ र त्यसको लागि को कति जवाबदेही छ भन्ने कुरा एउटा पाटो रहला। र एकजना नागरिकको मृत्युको शवलाई लिएर राजनीति गर्ने हाम्रा राजनीतिज्ञहरूको भूमिका कस्तो होला भन्ने कुरामा जनता एकदमै गम्भीर सचेत बन्नुपर्छ। हेर्नुहोस्, म यहाँ निवेदन के गर्न चाहन्छु भने अहिले गणेश नेपालीको मृत्युको कारणलाई लिएर संसदमा पनि हङ्गामा भइरहेको छ, सडकमा पनि आन्दोलन भइरहेको छ। सबैभन्दा पहिला म सरकारलाई विनम्रतापूर्वक निवेदन के गर्न चाहन्छु भने एउटा नागरिकको मृत्यु हुनु दुर्भाग्यको कुरा हो र मृत्यु भएका नागरिकको उचित क्षतिपूर्ति, मुआब्जा र परिवारलाई पालन पोषणको लागि आवश्यक व्यवस्था राज्यले गरिदिनुपर्छ। यो राज्यको आजको सरकारको कमजोरी हो या हिजोको सरकारको कमजोरी हो भन्ने कुरा आकलन गर्ने अवस्था होइन। यो अवस्था के हो भन्दाखेरि एउटा नागरिकले यो देशमा सही तरिकाले बाँच्न पाउने अवस्था नभएको अवस्थामा सिर्जना भएर आयो। र सँगै मैले निवेदन के गर्न चाहेँ भने एकजना नागरिकको मृत्युको कारणलाई लिएर, निजले आत्मदाह गरेको कारणलाई लिएर आज प्रधानमन्त्रीको राजीनामा मागिँदैछ। प्रधानमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि यहाँ म हार्दिकतापूर्वक निवेदन के गर्न चाहन्छु भने यदि हामी यो देशलाई माया गर्दछौँ भने, यो देशको लागि हामी राजनीतिभन्दा माथि उठेर यो देशलाई सेवा गर्न चाहन्छौँ भने, म निहित स्वार्थमा राजनैतिक दलसँग कुनै फाइदा लिन चाहन्न भने सबैभन्दा पहिले हामीले के आकलन गर्नु पर्यो भने हृदयमा साक्षी राखेर, पशुपतिनाथलाई हृदयमा साक्षी राखेर एउटा आत्मसात के गरौँ भने यो देशमा आत्मदाहसम्म पुग्नुपर्ने अवस्था फागुन 21 को चुनावको परिणाम हो या विगत 35 वर्षदेखिबाट देशमा मौलाएको भ्रष्टाचार, अनियमितता, यहाँको राजनीतिक विकृति, न्यायमा सहज पहुँच नहुनु कारक तत्त्व हो। हामी एकपल्ट आत्मा साक्षी राखेर बोलौँ, हेरौँ। त्यसो हुँदाखेरि यदि बालेन शाहले राजीनामा गर्दाखेरि, म बालेन शाहको पक्ष लिएर बोल्दैछु, देशको लागि बोल्दैछु, यदि बालेन शाहले राजीनामा गर्दाखेरि यो देशमा आत्मदाह गर्ने प्रक्रिया रोकिन्छ, नागरिकको वितृष्णा घटेर जान्छ, यहाँ भ्रष्टाचार निर्मूल हुन्छ, यहाँ कुशासनको पर्याप्तता र माफियाको तन्त्र राज समाप्त हुन्छ भने बालेन शाहले राजीनामा गर्नुपर्छ। किनभने यो देशभन्दा ठुलो बालेन शाह होइन, यो देशभन्दा ठुलो राजसपा होइन, यो देशभन्दा ठुलो दुई तिहाईको मतको सरकार होइन। त्यसो हुँदा देशभन्दा ठुलो, यो देशभन्दा ठुलो कोही पनि हुँदैन र यो देशलाई राजनीतिकरण गर्ने नाममा 35 वर्षदेखिका विघटन, विकृति र अत्याचारले गर्दा नागरिक पिल्सिएर चप्पल लगाएका नेता अरबपति हुने र गरिब जनताको गरिब नै हुने अवस्थामा यो सरकारको विरोध होइन। हेर्नुहोस्, त्यतिखेर हामीले के गर्नु पर्यो भने गणेश नेपालीको मृत्युको कारणलाई लिएर संसदमा पनि हङ्गामा भइरहेको छ, सडकमा पनि आन्दोलन भइरहेको छ। यहाँ कुशासनको पर्याप्तता र माफियाको तन्त्र राज समाप्त हुन्छ भने बालेन शाहले राजीनामा गर्नुपर्छ। किनभने यो देशभन्दा ठुलो बालेन शाह होइन, यो देशभन्दा ठुलो राजसपा होइन, यो देशभन्दा ठुलो दुई तिहाईको मतको सरकार होइन।
राइट सञ्चार, देशको मुहार।
र अब जहाँसम्म एकजना नागरिकको मृत्युको प्रश्न आयो, त्यो नागरिकको मृत्यु हुनु हाम्रो राज्यमा मृत्युदण्डको पनि सजाय नभएको देशमा नागरिकले आफ्नो आत्मदाह गर्ने अवस्थासम्म पुग्नुपर्ने अवस्था देशको अवस्थाले कहाँसम्म पुर्याउँदैछ नागरिकलाई भन्ने एउटा गम्भीर चिन्ताको विषय हो। तर त्यो सँगसँगै हामीले एउटा आकलन के गरौँ भने एकजना नागरिकको देहत्यागले त्यो नागरिकमा भएको पीडाले यो देशलाई कहाँ पुर्याउँछ भन्दाखेरि पनि हामी यो देशप्रति कति जवाबदेही छौँ, एउटा नागरिकको मृत्यु सँगसँगै देशले कति क्षति बिहोर्नुपर्छ र त्यसको लागि को कति जवाबदेही छ भन्ने कुरा एउटा पाटो रहला। र एकजना नागरिकको मृत्युको शवलाई लिएर राजनीति गर्ने हाम्रा राजनीतिज्ञहरूको भूमिका कस्तो होला भन्ने कुरामा जनता एकदमै गम्भीर सचेत बन्नुपर्छ। हेर्नुहोस्, म यहाँ निवेदन के गर्न चाहन्छु भने अहिले गणेश नेपालीको मृत्युको कारणलाई लिएर संसदमा पनि हङ्गामा भइरहेको छ, सडकमा पनि आन्दोलन भइरहेको छ। सबैभन्दा पहिला म सरकारलाई विनम्रतापूर्वक निवेदन के गर्न चाहन्छु भने एउटा नागरिकको मृत्यु हुनु दुर्भाग्यको कुरा हो र मृत्यु भएका नागरिकको उचित क्षतिपूर्ति, मुआब्जा र परिवारलाई पालन पोषणको लागि आवश्यक व्यवस्था राज्यले गरिदिनुपर्छ। यो राज्यको आजको सरकारको कमजोरी हो या हिजोको सरकारको कमजोरी हो भन्ने कुरा आकलन गर्ने अवस्था होइन। यो अवस्था के हो भन्दाखेरि एउटा नागरिकले यो देशमा सही तरिकाले बाँच्न पाउने अवस्था नभएको अवस्थामा सिर्जना भएर आयो। र सँगै मैले निवेदन के गर्न चाहेँ भने एकजना नागरिकको मृत्युको कारणलाई लिएर, निजले आत्मदाह गरेको कारणलाई लिएर आज प्रधानमन्त्रीको राजीनामा मागिँदैछ। प्रधानमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि यहाँ म हार्दिकतापूर्वक निवेदन के गर्न चाहन्छु भने यदि हामी यो देशलाई माया गर्दछौँ भने, यो देशको लागि हामी राजनीतिभन्दा माथि उठेर यो देशलाई सेवा गर्न चाहन्छौँ भने, म निहित स्वार्थमा राजनैतिक दलसँग कुनै फाइदा लिन चाहन्न भने सबैभन्दा पहिले हामीले के आकलन गर्नु पर्यो भने हृदयमा साक्षी राखेर, पशुपतिनाथलाई हृदयमा साक्षी राखेर एउटा आत्मसात के गरौँ भने यो देशमा आत्मदाहसम्म पुग्नुपर्ने अवस्था फागुन 21 को चुनावको परिणाम हो या विगत 35 वर्षदेखिबाट देशमा मौलाएको भ्रष्टाचार, अनियमितता, यहाँको राजनीतिक विकृति, न्यायमा सहज पहुँच नहुनु कारक तत्त्व हो। हामी एकपल्ट आत्मसाक्षी राखेर बोलौँ, हेरौँ। त्यसो हुँदाखेरि यदि बालेन शाहले राजीनामा गर्दाखेरि, म बालेन शाहको पक्ष लिएर बोल्दैछु, देशको लागि बोल्दैछु, यदि बालेन शाहले राजीनामा गर्दाखेरि यो देशमा आत्मदाह गर्ने प्रक्रिया रोकिन्छ, नागरिकको वितृष्णा घटेर जान्छ, यहाँ भ्रष्टाचार निर्मूल हुन्छ, यहाँ कुशासनको पर्याप्तता र माफियाको तन्त्र राज समाप्त हुन्छ भने बालेन शाहले राजीनामा गर्नुपर्छ। किनभने यो देशभन्दा ठुलो बालेन शाह होइन, यो देशभन्दा ठुलो रासपा होइन, यो देशभन्दा ठुलो दुई तिहाईको मतको सरकार होइन। त्यसो हुँदा देशभन्दा ठुलो, यो देशभन्दा ठुलो कोही पनि हुँदैन र यो देशलाई राजनीतिकरण गर्ने नाममा 35 वर्षदेखिका विघटन, विकृति र अत्याचारले गर्दा नागरिक पिल्सिएर चप्पल लगाएका नेता अरबपति हुने र गरिब जनताको गरिब नै हुने अवस्थामा यो सरकारको विरोध होइन। हेर्नुहोस्, त्यतिखेर हामीले के गर्नु पर्यो भने संरचनाको सुधार गर्नु पर्यो।
तपाईँले यस्तो भन्दै गर्दा सरकार यसप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन? सरकार आफ्ना नागरिकहरू यसरी चाहिँ आत्मदेह किन गरिरहेका छन्, आत्मत्याग किन गरिरहेका छन्? त्यो कठोर बाटो, त्यो अन्तिम आफ्ना सबै प्रियजनहरूलाई छोडेर त्यहाँसम्म पुग्न बाध्य किन भइराखेको छ र सरकारमा बसेकाहरूले यसको जवाबदेहीता निभाउनुपर्छ कि पर्दैन? अबका नागरिकहरू बचेकाहरूलाई बचाउनु पर्छ कि पर्दैन? यो 3 दिनभित्र 3वटा घटना घटिसके, सरकारको जिम्मेवार पदमा बसेको मान्छेले जवाब दिनुपर्छ कि पर्दैन, यो भन्नुहोस् त।
स्पष्ट रूपमा सरकारले राज्यका नागरिकको जीव, जन र धनको चाहिँ उचित संरक्षण गर्नुपर्छ, त्यो राज्यको जिम्मेवारी हो। तर यसको अर्थ कुनै पनि नागरिकको देहान्त भएको अवस्थामा, देहत्याग गरेको अवस्थामा त्यहाँ राज्यको भूमिका के थियो, यो सरकारको भूमिका के थियो र सरकारले कस्तो अवस्थामा राजीनामा गर्नुपर्छ भन्ने एउटा पाटो रह्यो र प्रत्येक नागरिकको जीव, ज्यान र धनको सुरक्षा गर्नुपर्छ भन्ने अर्को पाटो रह्यो। हेर्नुहोस्, त्यसो हुँदाखेरि अहिलेको सरकारले कुनै पनि राजनीतिक इस्युमा जन सरकार विरुद्ध भएको आन्दोलनमा दमन गर्दाखेरि नागरिकको मृत्यु भएको छ भने हामी सरकारको राजीनामा माग्नुपर्छ, मागौँ।
भनेपछि अहिलेको सरकारमा भएका घटनाहरू पनि ती पहिलाकै सरकारले गर्दा भएको हो भनेर अब नागरिकलाई त्यही भन्दै जाने हो कि अथवा चाहिँ अहिलेको सरकारले जवाबदेही, ठिक छ घटना घट्यो, अब न्यूनीकरण कसरी गर्ने भनेर त्यसको समाधान खोज्ने?
सोच्नुपर्छ। यो सरकारले त्यो सोच्न सकेन भने यो सरकारलाई पनि निकम्मा सरकारको रूपमा परिवेशित गर्नुपर्छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि मेरो निवेदन गराइ के हो भने हामीले यो सरकारको विरोध गर्ने अवस्थाहरू के के छन् त भन्दाखेरि छन् विरोध गर्ने। यो सरकारको 100 दिनको कार्यसूचीमा 100 दिनको कार्य सम्पादन भइसके पछाडि नागरिकले आत्मदाह गर्ने अवस्थासम्म पुर्याएको यो सरकार हो भनेर चाहिँ हामी नभनौँ। त्यो चाहिँ 35 वर्षको विकृति, त्यहाँको किचड र त्यहाँको माफिया तन्त्रले जनतालाई चाहिँ शासित बनाएर आफू शोषणको गर्ने एउटा माध्यम बनेका नेताहरूको परिणाम हो यो भनेर हामीले बुझ्नुपर्छ।
यो त हामीले पनि भनेका होइनौँ, तर सडकमा हिजो जसरी संसद भवन अगाडि बानेश्वरमा प्रेमराज आचार्यले आत्मदाह गर्दाखेरि त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सम्भवतः को थिए, उहाँको पनि राजीनामा माग गरिएको थियो।
हो,
यो लोकतान्त्रिक मुलुक हो। अहिले पनि त्यसरी नागरिकले आत्मत्याग अथवा देहत्याग गरिराख्दाखेरि सडकमा त आवाजहरू त उठ्छन्। यी आवाजहरू किन उठे भन्दा पनि सरकारले, राज्यले चाहिँ अब समस्या समाधानतिर जानुपर्छ कि पर्दैन? तपाईँ त एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ भनेर मैले यो प्रश्न आम जनताको तर्फबाट राखेको मात्र।
यसो हुन्छ, प्रेम कुमार आचार्य, प्रेमराज आचार्यले पनि संसद भवन अगाडि देहत्याग गर्दाखेरिको अवस्थामा पनि केपी ओलीको राजीनामा माग्नु चाहिँ उचित थिएन।
प्रेमराज आचार्य
त्यतिखेर पनि सरकारले के गर्नु पर्थ्यो भने निजले ब्याङ्कको ऋण तिर्न नसकेको कारणले गर्दा, ऋणको चाप बढेको कारणले गर्दा, ब्याङ्कले गरिब जनतामाथि गरेको शोषणको कारणले गर्दा आत्मदाह गरेको हुँदा निजले आत्मदाह गरेको कारण चाहिँ सरकारको भूमिका त्यहाँ रहेन, तर सरकारले उचित नियन्त्रण रेखदेख गर्न सकेको अवस्था सृष्टि भएको हुँदा तत्कालीन प्रधानमन्त्रीको राजीनामा माग्नु कुनै गलत थियो र माग्नु अवस्थामा के गर्नु पर्थ्यो भने सरकारले त्यसका समाधानका बाटा चाहिँ खोज्नु पर्थ्यो। ती बाटा खोज्दै आएको भए भदौ 23 को घटना फेरि घट्ने थिएन।
थिएन, हो,
त्यसो हुँदाखेरि यदि यो सरकारले पनि यही तरिकाले गयो भने भोलि अर्को भदौ 23 को घटना फेरि देशमा घट्न सक्छ, दोहोरिन सक्छ।
दोहोरिन सक्छ।
त्यसो हुँदाखेरि सरकारमा प्रधानमन्त्री रहँदाखेरि मैले फेरि पनि निवेदन गरेँ, प्रधानमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि चाहिँ कसरी माग्नु पर्यो भन्दाखेरि भदौ 23 को निर्मम हत्याको लागि चाहिँ राजीनामा माग्नु पर्यो, त्यो राज्य पक्षबाट दमन थियो। तर अन्य व्यक्ति नागरिकले राज्यबाट सुविधा नपाएको कारणले गर्दा आत्महत्या गरेको कारण चाहिँ राज्यले सरकारले राजीनामा गर्नुपर्ने होइन। त्यहाँ चाहिँ सरकार सचेत भएर त्यस्ता घटना दोहोरिन नदिनको लागि सरकार अघि बढ्नुपर्छ। यो चाहिँ सरकारको जिम्मेवारी हो, अन्यथा फेरि पनि भदौ 23 आउन सक्छ।
मैले एउटा निवेदन गरिहालेँ, जस्तो पछिल्लो समय हाम्रो जस्तो मुलुकमा इन्फ्रास्ट्रक्चर भनौँ अथवा चाहिँ रोडको अवस्था भनौँ एकदमै दयनीय छ। तपाईँ नै बिहान अफिस आउँदा र बेलुकी जाँदाखेरि कति दिन त्यो डुबानमा भएर सडकमा बस्नु परेको अवस्था छ होला। तर यो यस्तो मुलुकमा चाहिँ अब 50,000, 1 लाख तपाईँको चाहिँ त्योभन्दा पनि धेरै जरिवाना तोकिने भनेर सरकारले जसरी ऐन ल्याउँदै थियो, ट्राफिक प्रहरी त्यसरी नै परिचालन भयो र व्यापक रूपमा बिहान उठ्ने बित्तिकै आज राति ट्राफिक प्रहरीले यति धेरै यति लाखमा राजस्व सङ्कलन गर्यो भनेर समाचारहरू बाहिर आउन थाले। त्यसपछि आम नागरिकहरू झन् तर्सित भए, जो चाहिँ दिनमा एउटा दिनभरि काम गरेर बेलुकी खाना गुजारा गर्छन् तिनीहरूलाई त 50,000 जरिवाना गर्यो भने त धेरै हुन्छ। अब यस्तो कुराहरू चाहिँ तपाईँले कसरी नियालिराख्नु भएको छ? यो ठिक हो कि होइन? तपाईँको नजरमा के लाग्छ?
राज्यको कानुन शक्तिशाली हुनुपर्छ, राज्यको कानुन दह्रो हुनुपर्छ, तर नागरिकको सामर्थ्यताभन्दा अधिक बोझ दिने खालको कानुन हुनु हुँदैन। त्यसो हुँदाखेरि सडक दुर्घटनामा परेका सडक निर्माणको लागि राज्यले जवाबदेही सबैभन्दा पहिला लिनुपर्छ। सडक निर्माण गर्नुपर्छ, लेन सही तरिकाले हुनुपर्छ, सडक बत्ती राम्रो तरिकाले स्थापना गर्नु सबैभन्दा पहिला राज्यको जुनुपर्छ, राज्यको जिम्मेवारी।
जेब्रा क्रसिङ हुनुपर्छ।
त्यो जिम्मेवारी पुरा गरेपछि राज्यले नागरिकलाई सचेत बनाउनका लागि जरिमाना लिने व्यवस्थालाई पनि कानुन बमोजिम हामी अन्त्य बन्न मिल्दैन। तर जरिमाना लिँदाखेरि चाहिँ 5 लाख, 25 लाख, 25,000, 30,000, 1 लाख भन्ने होइन। हाम्रा देशका नागरिकको आर्थिक क्षमता कति छ, त्यो आर्थिक क्षमता बमोजिम उसले तिर्न सक्ने क्षमता कति छ, त्यो अनुसारले हामीले त्यसको व्यवहार, त्यसको दायित्व सिर्जना गरिदिनुपर्छ। अन्यथा हामीले यो अवस्थासम्म पुग्दाखेरि नागरिकमा वितृष्णा आउन सक्छ। तर मेरो निवेदन के कराई हो भने पत्रकार सञ्चार माध्यम राज्यको चौथो अङ्ग भयो, संसद भवन नागरिकका लागि कानुन बनाउन गएको थलो हो। हामी कानुन व्यवसाय बुद्धिजीवी सर्कलहरू नागरिकलाई सचेतना दिने एक एक प्रकारका सामाजिक अभियन्ताहरू हौँ। हामीले विधेयक भनेको के हो, कानुन भनेको के हो र राष्ट्रमा कानुन कसरी परिपालना गर्नुपर्छ, कर तिर्दाखेरि एउटा राज्यमा नागरिकको गर्व हुन्छ कि नागरिकले वितृष्णा सिर्जना हुन्छ भन्ने कुराको अभियन्ताको रूपमा तपाईँ हामीले नागरिकलाई सचेत गराउनुपर्छ। त्यो हाम्रो कमजोरी भइरहेको छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि सरकारले ल्याउँदै गरेको कर नीति यदि राज्यसँग उचित तरिकाको नागरिकलाई उचित मुआब्जा दिने खालको छैन भने त्यसको विरोध गर्नुपर्छ। हामीले नागरिकको लागि संरक्षणको लागि विरोध गर्नुपर्छ। अहिले मैले फेरि पनि निवेदन गरेँ, अहिलेको सरकारको विरोध गर्नुपर्ने अवस्थामा तपाईँको यो हाम्रो जुन शरणार्थीहरूलाई, सरी मैले यो रिफ्युजी, मैले यो के अरे हाम्रा सुकुम्बासीहरूलाई राखेको जुन होल्डिङ सेन्टर छ, होल्डिङ सेन्टरमा सुकुम्बासीको उचित व्यवस्थापन भएको छैन भन्ने हामी सुन्दैछौँ। त्यसको लागि सरकारको विरोध गरौँ हामीले।
हामीले हो, समय उपयुक्त गरेर लानुपर्छ, त्यो विरोध गर्नुपर्छ हामीले।
टाइम थियो, समय थियो।
अहिलेको बजेट, अघिल्लो बजेट के भयो भन्दाखेरि गरिबमुखी भएन, हेर्नुहोस्, त्यसमा विरोध गरौँ हामीले, सरकार विरोध गर्नुपर्छ। हामीले के विरोध गरौँ भने 35 वर्षदेखिका माफिया तन्त्रहरूलाई सरकारले समाउँछ, अदालतले भटाभट छोडिदिएको छ, कहाँनिर कमजोरी भयो त्यसको विरोध गरौँ हामीले। तर हामीले विरोध गर्ने ठाउँमा विरोध गर्नुपर्छ सरकार, तर विरोध गर्ने नाममा एउटा नागरिकले कानुन परिपालना गर्दै जाँदाखेरि आत्मदाह गरेको अवस्थालाई लिएर राज्यको सरकारको राजीनामा माग्नु भनेको चाहिँ के हो भन्नुहुन्छ भने अघिल्ला 35 वर्षदेखिबाट यो सरकारमा रहेका विकृति, भ्रष्टाचार, माफियाहरूलाई पुनः संरक्षण गर्नका लागि, फेरि पनि माफिया तन्त्रलाई ल्याउनका लागि विद्यार्थी सङ्गठनलाई राजनीतिकरणबाट खारेज गरेको अवस्थामा, कर्मचारी तन्त्र राजनीतिकरणबाट खारेज गरेको अवस्थामा ती वितृष्णाहरूलाई फैलाउनका लागि, ती वितृष्णाहरूको फाइदा लिनका लागि एकजना नागरिकको शवमाथि राजनीति गर्नु चाहिँ तपाईँहरूको लागि दुर्भाग्य हो भनेर राजनीतिक दललाई म निवेदन गर्न चाहन्छु। तपाईँहरू यो देशलाई चलाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला दलभन्दा माथि, राजनीतिक दलभन्दा माथि देशलाई हेर्नुहोस्, नागरिकलाई हेर्नुहोस्। तपाईँहरूले के गर्दै हुनुहुन्छ आजका मितिमा भन्दाखेरि चाहिँ हामीले गणेश नेपालीको परिवारलाई, उहाँको परिवारलाई हामीले राज्यबाट उचित क्षतिपूर्ति र मुआब्जाको लागि दाबी गरौँ, हामीले त्यसको दिएन भने विरोध गरौँ हामीले। तर गणेश नेपालीको मृत्यु भएको कारणले गर्दा प्रधानमन्त्रीको राजीनामा माग्नु चाहिँ हिजोदेखिका वितृष्णा, विकृति र भ्रष्टाचारमा हामीले मौलाएको राजलाई, माफिया तन्त्रलाई आज यो सरकारले अग्रसर गर्दैछ, त्यसलाई रोक्नका लागि हामीले एउटा राजनीतिकरण खोज्नुपर्छ भन्ने आशयमा आउनुभएको हो भने यो गलत छ। किन भन्नुहुन्छ भने गणेश नेपालीका सहोदर दाजुको भिडियो म एकछिन अगाडि हेर्दै थिएँ, उहाँले एकदम सौहार्दपूर्ण रूपमा यो सरकारले, गृहमन्त्रीले 12-1 बजीसम्म बसेर हस्पिटलमा मलाई सहयोग गर्नुभयो भनेर परिवारको सदस्य भन्दैछ, तर राजनैतिक दलका कार्यकर्ताहरू जो यो देशमा 35 वर्ष देश लुट्न पल्किनु भएको छ, तपाईँहरूको लुटतन्त्र सकियो भनेर एकजना नागरिकको शवमाथि तपाईँ राजनीति गर्दै हुनुहुन्छ भने तपाईँहरूमाथि यो देशले के अपेक्षा गर्छ भोलिका दिनमा सोच्नुपर्छ। त्यसो मेरो निवेदन गरेको के हो भने राज्यको सरकारको समर्थन होइन, विरोध पनि गर्नुपर्छ, तर विरोध कतिखेर गर्ने, राजीनामा कहाँनिर माग्ने भन्ने कुरा नै हामी प्रश्न हुन सकेनौँ भने यो देशमा सुशासन होइन। फेरि पनि हिजोका 35 वर्षका माफियाहरू फर्केर आउँछन्, फेरि पनि भ्रष्टाचारीहरू फर्केर आउँछन्, फेरि पनि यहाँ दलाली र तानाशाहहरूले शासन गर्छन्, फेरि पनि न्यायमा पहुँच होइन, यहाँ पहुँच भएका व्यक्तिको लागि न्यायपालिका गठन हुन्छ। त्यसो हुँदाखेरि यो व्यवस्थालाई लगाउनका लागि चाहिँ एकजना नागरिकको शवमाथि राजनीति नगरौँ भन्ने हार्दिक निवेदन गर्न चाहन्छु।
तपाईँले एउटा कुरा उठान गर्नुभयो, जस्तो गणेश नेपालीको आम परिवारलाई चाहिँ क्षतिपूर्तिको व्यवस्थापन गर्नुपर्छ र राज्यले उसको चाहिँ सुरक्षा अथवा शिक्षा स्वास्थ्यको चाहिँ जिम्मा लिनुपर्छ भन्ने जुन कुरा उठाउनु भएको छ, यसले चाहिँ कस्तोतिर देशलाई लिएर जान्छ? अन्य यस्ता खालका जसले स्वेच्छा तरिकाले आत्महत्या गर्नेका व्यक्तिहरूलाई चाहिँ यस्तो सरकारले चाहिँ राज्यले सेवा सुविधा दिन थाल्यो भने यसले नराम्रो प्रवृत्तिको विकास त गर्दैन, भोलिको दिनमा यस्ता घटनाहरू बढ्ने चान्सेस त धेरै हुँदैन?
यस्तो हुन्छ, मैले यसलाई, यो घटनालाई दुई तरिकाले आकलन गरेर हेरेको छु। एउटा मान्छेले जीवन प्राप्त गरे पछाडि त्यति सजिलै ऊ जीवन त्याग गर्न चाहँदैन। हेर्नुहोस्, हामीले मर्न बेलामा उमेर पुगेर बुढेसकालमा मर्न लागेर तुलसीको मुठमा लगेको वृद्ध व्यक्तिले पनि म बाँच्न पाए हुन्थ्यो भन्ने योले आफ्नो भावना व्यक्त गरिरहेको हुन्छ भने एउटा युवाले चाहिँ त्यति सजिलै मृत्युको सम्म पुग्न सक्छ होला भन्ने आकलन गर्नु। त्यस कारणले यो राज्य व्यवस्था त राज्य व्यवस्थाको सत्ता परिवर्तन भएन। हेर्नुहोस्, यहाँ सरकार त परिवर्तन भयो तर सत्ता परिवर्तन भएन। सत्तामा जगडिएको यहाँका कर्मचारी तन्त्र, यहाँको न्यायपालिका तन्त्र, यहाँका नागरिक र राजनीतिकरणको हाबी तन्त्र, यहाँको माफिया तन्त्रले नागरिकलाई अहिलेसम्म उन्मुक्ति दिन सकेको छैन। त्यस कारणले त्यो पीडा, एउटा व्यक्ति, जीवित व्यक्ति मृत्युसम्म पुग्नका लागि उसले कति कठोर निर्णय गर्नु पर्यो होला, त्यो एउटा बडा विडम्बना हो। त्यस कारणले त्यस्ता विडम्बना राज्यले सम्बोधन गर्न नसकेको अवस्थासम्म राज्यले त्यस्ता व्यक्तिको परिवारलाई मुआब्जा दिनुपर्ने राज्यको जिम्मेवारी हो र यो मानव अधिकारको न्यूनतम मर्मले पनि यसलाई सम्बोधन गर्ने हुँदाखेरि यसले गलत सन्देश दिन्छ कि सही सन्देश दिन्छ भनेर हेर्नुभन्दा पनि एउटा जीवित व्यक्ति उमेर भएको 25, 29, 30 वर्षको एउटा युवाले आत्मदाह गर्दैछ भने उसले बाँच्न पाउने रहर त उसलाई थियो होला नि त, तर किन भयो भन्ने एउटा पाटो। र अर्को पाटो म निवेदन के गर्न चाहन्छु भने यी व्यक्ति, यस्ता व्यक्तिहरूलाई उस्कावट गराएर हिजोका राजनीतिक सत्ताहरूले, हिजोका माफियाहरूले त यसो गर तँलाई यस्तो हुन्छ, त यो देशको लागि गर्छ भने हाम्रो सत्तामा आयो तँलाई यसो गर्छु भनेर उस्काएको पनि हुनसक्छ। त्यस कारणले मेरो निवेदन गराएको के हो भने एउटा व्यक्ति वास्तवमै पीडित भएर आत्मदाह गर्दैछ या उसलाई अहिले आन्दोलनको स्वरूप हेर्दाखेरि कसैले उस्कावट गरेर, कसैले उकासेर, कसैले भड्काएर राजनीतिकरण गर्नको लागि कुनै व्यक्तिलाई भड्कावट गरेको छ भने त्यहाँ चाहिँ ज्यान मुद्दा छ मुलुकी अपराध संहितामा, त्यो ज्यान मुद्दामा आत्महत्या दुरुत्साहन गर्ने कार्यमा तिनीहरूलाई सजाय हुन्छ। हेर्नुहोस्, त्यस कारणले म ती व्यक्तिलाई अनुसन्धान, सूक्ष्म अनुसन्धान होस्, यहाँ ती निजको मृत्युको पछाडि निजको वास्तविक पीडा थियो वा निजलाई कसैले उस्काएको पनि थियो भन्ने कुरा हामीले हेरौँ। त्यस कारणले यो राज्यका नागरिकलाई राजनीतिकरण गर्न उस्काएर, कसैले भड्काएर, उनको शिक्षा र चेतनाको कमीको कारणले भड्काएर गर्दाखेरि हामीले त्यहाँसम्म पुर्याएको हो भने ती व्यक्तिहरू जसले भड्काएका छन् प्रमाणित तिनीहरूलाई आत्महत्या दुरुस्तमा मुद्दा चलाउनुपर्छ। अन्यथा ती व्यक्ति निजको पीडा संवेदन सहन नसकेर राज्यमा भएका 35 वर्षदेखिका पीडा जगडिएको अवस्थाबाट उन्मुक्ति पाउन नसकेर बाटो नदेखेर आत्महत्या गरेका हुन् भने ती व्यक्ति सँगसँगै ती व्यक्तिका परिवारलाई उचित मुआब्जा क्षतिपूर्ति राज्यले दिनुपर्छ। किनभने राज्य भनेको अभिभावक हो र अभिभावक कहिले पनि जिम्मेवारी पन्छ्न मिल्दैन र अभिभावकलाई जिम्मेवारी लिँदै गर्दाखेरि अभिभावकले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो कानुनी परिधिभित्र रहेर गरेको काम छ र उसको प्रत्यक्ष रूपमा उसले हस्तक्षेप गरेर मृत्युसम्म पुर्याएको अवस्था राज्य जिम्मेवार छैन भने त्यहाँ राजीनामा माग्ने गलत पनि राजनीतिकरण हुन्छ र यस्ता प्रक्रियाबाट हामी अलग बस्नुपर्छ।
तर सरकारको 100 दिन नबित्दै भर्खर मात्रै 100 दिन बित्यो, यति चाँडै सरकार एकदमै लाचार देखिएको छ। यति धेरै ठुलो शक्तिशाली सरकार, जनताले 2/3 झन्डै मत दिएको सरकारले एउटा सुकुम्बासीहरूलाई 1-1.5 महिना पहिल्यै त्यो ठाउँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखिएको आज बिहान तपाईँले उठ्दाखेरि थाहा पाउनुभयो होला, पुरै जलमग्न अवस्थामा त्यहाँ डुङ्गा चलाएर उहाँहरूको उद्धार गर्न देखियो। यो सरकार अलिकति चुकेको जस्तो लाग्दैन?
हो, चुकेको जस्तो लाग्छ मलाई। मैले भनिसकेँ सरकारले केही कुराहरूमा चुकेको छ। हेर्नु, सरकारले उचित व्यवस्थापन गरेर सुकुम्बासीलाई राख्नु पर्थ्यो, ती नागरिकलाई पनि उचित व्यवस्थापन गर्नुपर्छ, त्यो सरकार चुकेको हो। तर यसको अर्थ चाहिँ यो होइन कि सरकारले 100 दिनको काम पुरा गर्यो। कार्ययोजना गर्दाखेरि सुकुम्बासीलाई हटाउँदै गर्दाखेरि सबैभन्दा पहिला उचित व्यवस्थापन गरेर मात्रै हटाउनु पर्थ्यो। जानकारी नदिकन व्यवस्थापन गरिसकेर लगेको भए पनि हुन्थ्यो। फेरि यहाँ हाम्रो व्यवस्था के छ भन्छ, सुरुमै जानकारी दियो भने अदालतले स्टे अर्डर दिन्छ, अर्का राजनीतिक दलले भड्काउने काम गर्छन्, समाधान गर्न सकिँदैन। 35 वर्षदेखिबाट ती सुकुम्बासी चाहिँ के भयो भन्दा भोट ब्याङ्क भएका थिए र त्यो भोट ब्याङ्क हटाउनका लागि सरकारले काम गरेकोलाई त्यो पाटोबाट ठिक छ, तर उचित व्यवस्थापन नगरिकन गरेको निर्णय चाहिँ गलत छ। त्यसो हुँदाखेरि सरकारले निर्णय गर्दै गर्दाखेरि के गर्नु पर्यो भने यो राज्यका नागरिकको म अभिभावक हुँ, यिनीहरूलाई अलिकति पनि चोट र दुःख लाग्नु भनेको चाहिँ मेरो पनि हृदय दुख्छ भनेर सरकारले महसुस गर्नुपर्छ। त्यो गर्न नसक्नु सरकारको कमजोरी हो, मैले अघि पनि भने। त्यस कारणले त्यो अवस्थामा सरकारले गरेका केही कमजोरीहरू छन्। तर यसको अर्थ 35 वर्षदेखिबाट माफिया तन्त्रमा चलिएको, भ्रष्ट भएर चलाएका राजनीतिकरणमा नेपाली नागरिकलाई भुटानी बनाएर बेच्नेसम्मका नेता यो देशमा रहेका राजनीतिक मन्त्रीहरू रहेको अवस्थाले पुष्टि भइसकेको अवस्था छ। र यस्ता अवस्थाबाट जडजडिएर आएको यो देशलाई 100 दिनभित्रमा हामीले उपलब्धि खोज्नु भनेको पनि हाम्रो मूर्खता होला कि मलाई लाग्छ।
होइन, यो सरकारले गरेका कामहरू त गन्तव्यमा पुर्याउन सकेकै सकेन अथवा चाहिँ व्यवस्थापन कसरी भइरहेको छ भन्ने कुरा त हामीले पनि हेर्नु पर्यो नि त। मैले आज बिहान के देखिरहेको थिएँ भन्दाखेरि जसरी नदीको छेउ किनारबाट सुकुम्बासीहरूलाई हटाउने बेला कुनै मैले चिनेका व्यक्तिहरू अथवा सामाजिक सञ्जालमा निकै चर्चित बुद्धिजीवीहरूले चाहिँ सरकारको प्रशंसा गरेको मैले देखिरहेको थिएँ, त्यो पनि मुक्त कण्ठले। तर आज बिहान जसरी सुकुम्बासीको त्यो दुर्दशा देखियो, हिजो अस्ति ती रोएका भिडियोहरू जसरी सामाजिक सञ्जालमा छरपष्ट भए, त्यसपछि चाहिँ ती बुद्धिजीवीहरूले, ती सामाजिक अभियन्ताहरूले चाहिँ सरकारको व्यापक आलोचना गरेको देखिसके पश्चात मैले तपाईँलाई भनिरहेको छु कि अब यो सरकारले यस्तै गरेर जाने हो भने त गन्तव्यमा त यो सरकारको गाडी पनि पुग्दैन फेरि।
मैले पनि भने, मैले पनि योभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँसँगै भनेको थिएँ होला, सुकुम्बासी समस्याको स्थायी समाधान गर्न राज्य अघि बढेको छ भनेको थिएँ मैले।
अह
तर मैले भन्दै गर्दाखेरि मैले के भने भने स्थायी समाधानका लागि अघि बढेर सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखेपछि होल्डिङ सेन्टर भनेको स्थायी बसोबास गर्ने ठाउँ होइन।
अह
त्यस कारणले सरकारले होल्डिङ सेन्टरसम्म सारेको अवस्थासम्म केही दिनका लागि ठिक थियो, हामीले मान्नु पर्थ्यो।
अह
तर त्यो स्थायी रूपमा राख्नका लागि र बर्खामा खोलाका किनारामा सुकुम्बासीहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर सारेको भनेर जुन एउटा पोइन्ट दियौँ हामीले, जुन एउटा तर्क प्रस्तुत गर्यौँ, त्यो तर्कलाई चाहिँ समाप्त हुने गरी आज फेरि होल्डिङ सेन्टरमै फेरि बाढी आयो भने त
मान्छेले त के भनिरहेका छन् भन्दाखेरि भुमुरो के लप्काबाट उ गरेर चाहिँ भुमरीमा हालिदियो भन्ने खालको तर्क।
हो। त्यसो हुँदाखेरि त्यो सरकारको कमजोरी हो। त्यस कारणले सरकारले होल्डिङ सेन्टरमा केही दिन राख्नेको अवस्था मैले पनि समर्थन गरेको थिएँ, स्थायी समाधान भयो।
अह
तर त्यो स्थायी समाधान होइन, होल्डिङ सेन्टरबाट स्थायी समाधानका लागि सार्न नसकेको र हिजो बाढी पसेर जनतालाई पीडा हुन्छ भन्ने, नागरिकलाई पीडा हुन्छ भनेर होल्डिङ सेन्टरसम्म पुर्याएको थियो भने फेरि होल्डिङ सेन्टर नै डुबाउनु गयो भने अब हामीले यो सरकारको गतिविधिलाई पनि गम्भीर भएर हेर्नुपर्ने हुन्छ। त्यसो भए मेरो निवेदन गरेको के हो भने सरकारले उपस्थिति देखाउँदाखेरि जनताको सर्वोपरि जनतालाई उच्चतम बिन्दुमा राखेर हेर्नुपर्छ, आफ्नो राजनीतिक फाइदाका लागि होइन। त्यस कारणले यदि हिजोका दलहरूको जस्तो यो सरकारले पनि राजनीतिक फाइदा र असफल भएर जान्छ भने जसरी भदौ 23 एउटा जनताले भोग्नु पर्यो, त्यसरी यो देशले फेरि अर्को भदौ 23 नआउला भनेर किन सकिँदैन?
यो सरकारको गतिविधि हेर्दाखेरि यसरी नै आलोचनामाथि थपिँदै प्रेसर क्रिएट हुँदै जाने हो नि त। एक दिन, दुई दिन, तिन दिन, एउटा घटना दुईटा घटनाले गर्दा यो कसरी निहाल्नु भएको छ? यो सरकारप्रति कतिको प्रेसर क्रिएट हुन सक्छ अथवा यो दुई तिहाईको सरकार छ, त्यति चाँडै ढल्नेवाला त छैन यो। तर सरकारमा नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, अहिलेका मन्त्रीहरूले पनि यो भिडियो त अब सामाजिक सञ्जालमा हालिसकेपछि त हेर्नुहुन्छ, तपाईँले के दिनुहुन्छ सल्लाह सुझाव?
यसो हुन्छ, मैले निवेदन के गर्न चाहेँ भने यो सरकारको नियतमा शङ्का गर्नु हुँदैन हामीले। पहिलो कुरा, सरकारले सुशासन र भ्रष्टाचारलाई निर्मूल गर्न लागेको कुरा चाहिँ एउटा अहम सरकारको कदम हो, त्यसलाई हामीले सराहना गर्नुपर्छ। तर कार्ययोजना गर्दाखेरि चाहिँ दीर्घस्थायी रूपमा योजना बनाएर कार्य गर्न नसकेको कारणले गर्दा आज सरकार असफल हुन्छ कि आलोचना गर्ने पाटा, आलोचना गर्ने व्यक्तिहरू सक्रिय भएर आए। तर आलोचना गर्नेले पनि एउटा कुरा के बुझ्नुपर्छ भने 35 वर्षमा हामीले फैलाएको फोहोर सफा गर्नको लागि 100 दिनमै उपलब्धि खोज्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारणले सरकारले एउटा काम के गर्नु पर्यो भने कार्ययोजना बनाउनु पर्यो। हामी प्रत्येक नागरिकले यो देशलाई माया गर्छौँ भने सरकारलाई सहकार्यमा सहयोगको लागि सही काममा सहयोग गर्नुपर्छ। म उदाहरण दिएँ तपाईँलाई। अहिले दुईजना मैले संसदमा हेर्दै गर्दाखेरि म संसदको गतिविधिमा ज्ञानेन्द्र शाही, हाम्रो के हो के स्वाङ के अरे
सुवाङ नेमाङ, सुवाङ चन्द्र नेमाङ,
स्वाङचन्द्र नेवाङ, उहाँहरूको आवाज र त्यही दलका त्यही पात्रहरूमा भएका अन्य व्यक्तिहरूको आवाज हेरौँ हामी। त्यस कारणले यहाँ जिम्मेवार तपाईँ म सरकारको विरोध गरेर होइन, उहाँहरूको अभिव्यक्ति सकारात्मक छ, आलोचना पनि गर्नुभएको हुन्छ, उहाँहरूले सरकारको सही केलाई सम्बन्धित तपाईँहरू पनि त्यही गरौँ। तर विरोध गर्नका लागि मेरो सत्ता गयो, मैले हिजो राजनीतिकरण गरेर माफिया तन्त्र चलाएर सत्ता गरेको थिएँ, मेरो गयो भनेर सरकारको विरोध गर्ने व्यक्ति पनि सचेत हुनुपर्छ। र हामी आम नागरिकले एउटा कुरा के सोच्नु पर्यो भने यो देशमा सही शासन ल्याउनका लागि 35 वर्षदेखि जगडिएको फोहोरलाई पहिला फ्याल्नुपर्ने हुन्छ। फ्याल्दै गर्दाखेरि ती फोहोरमा रमाउने, ती फोहोरमा हुर्किएका, फोहोरबाट उत्पादन भएको खाना पल्किएका तत्त्वहरूलाई सत्तामा भएका ती सत्ताभोगीहरूलाई अवशेषहरू नरहुन्जेलसम्म ती अवशेषहरूले फेरि पनि सरकारको बदनाम गर्छन्, जनताको बदनाम गर्छन्, आफ्नो फाइदा गर्छन् भने त्यो पनि सरकारले सोचेर अघि बढ्नुपर्छ। र सरकारले दुई तरिकाले, एउटा दीर्घस्थायी योजना बनाएर काम गर्नु पर्यो, अर्को भनेको जनताको मनमा पीडा हुने गरी जनतालाई सम्बोधन गर्न सक्ने खालको मात्रै काम गर्नुपर्छ। तत्काल सम्बोधन गर्न के के सकिन्छ त्यो काम गरौँ। त्यस प्रक्रियामा चाहिँ सरकार अघि बढ्यो भने हामी सबैले सही तरिकाको सरकारलाई, हामीलाई स्थायी सरकार चाहिएको छ, हामीलाई यो देशमा सुशासन चाहिएको छ, त्यसको लागि हामी सहयोग गर्छौँ। यो देशले हिजोका माफिया तन्त्रमा चलेका, हिजो लाउडा प्रकरणदेखिबाट लिएर भुटानी शरणार्थीबाट लिएर आयल निगमदेखिबाट लिएर तपाईँको व्हाइट बोजीदेखिबाट लिएर पोखरा विमानस्थलदेखिबाट लिएर भ्रष्टाचार काण्डमा फँसिएका नेताहरूलाई फेरि ल्याएर सत्तामा राख्नका लागि आज सडकमा एउटा नागरिकको शवमाथि जुन आन्दोलन भइरहेको छ त्यो आन्दोलनलाई पनि सरकारले निहाल्नुपर्छ र मजाले मनन गरेर नागरिकले पनि के हेरौँ भने आन्दोलनमा आएका ती पात्रहरू के गणेश नेपालीको वास्तविक पीडालाई सम्बोधन गर्न आएका हुन् या हिजोका हाम्रा अवशेषहरू अब कतैबाट निकाल्न पाइन्छ कि भनेर लिएर आएका हुन् भन्ने पनि जनताले बुझ्नुपर्छ। त्यसो सरकारले ध्यानपूर्वक काम गर्न सक्नुपर्छ, सरकारले योजना बनाएर काम गर्न सक्नुपर्छ। सरकारलाई हामी सबैको समर्थन छ, हामीले दुई तिहाईको सरकार पाएका छौँ, यसले स्थायी सरकार दिनुपर्छ भन्ने हाम्रो भावना हो।
जसले पनि बालेन सरकारलाई प्रधानमन्त्री, बालेनलाई चाहिँ प्रधानमन्त्री बन्नको लागि आफ्नो पार्टी अथवा चाहिँ आफ्नो आस्था नहेरेर भोट दिनुभएको थियो, उहाँहरूले चाहिँ अहिले के आवाज उठाइराख्नु भएको छ भन्दाखेरि सरकार चाहिँ नागरिकप्रति उत्तरदायी बनेन। पहिलाका सरकारहरूको चाहिँ आफ्ना पार्टीका कार्यकर्ता झोले जे भने पनि उहाँहरू मात्रै प्राथमिकतामा पर्थ्यो, तर अहिले पनि बालेनको प्राथमिकतामा कहिले नागरिकहरू परिरहेका छैनन्। नागरिकले चाहिँ आफ्नो सरकार भएको अथवा चाहिँ आफूलाई गार्जियन पाएको महसुस भएको छैन। र यो सरकार समग्र सरकार बनिसकेपछि जस्तै तपाईँले सेयर बजार हेर्नुहोस्, तपाईँले निर्माण व्यवसाय हेर्नुहोस्, कोही पनि खुसी छैनन्, यो अभिभावक पाएको जस्तो अपनत्व ग्रहण गर्न सकिरहेका छैनन् भन्ने एउटा भाष्य सिर्जना हुँदै गएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यसो हुन्छ, सेयर बजारलाई हेरौँ, वा तपाईँको यो निर्माण व्यवसायलाई हेरौँ भन्दाखेरि निर्माण व्यवसाय सेयर बजार चाहिँ के रहेछन् हिजोसम्म भन्दाखेरि चाहिँ त्यहाँ माफियाले चलेका रहेछन्। दीपक भट्टको पक्राउ सँगसँगै त्यहाँ राजनीतिका कुन कुन पात्रहरू जोडेका छन् भनेर बिस्तारै हेर्दै गएछ। त्यहाँ अदालतले सहयोग गर्दै होला केही पनि। त्यो अदालत भनेको पनि मैले अदालतलाई जिम्मेवारी गर्न खोजेको होइन, अदालतभित्र न्यायिक पात्रको रूपमा राजनीतिकरणबाट नियुक्ति भएका हिजोका अवशेषहरूले चाहिँ त्यहाँ सहयोग गरेको हुँदाखेरि ती पात्रहरूको कुरालाई हामी नसुनौँ। हेर्नुहोस्, ती पात्र चाहिँ के हुन् भन्दाखेरि अवशेष फेरि जीवित पार्न खोज्ने खालका अभिव्यक्ति हुन्। सेयर बजारलाई पुनरुत्थान गर्नको लागि इकोनोमिक्समा सिद्धान्त हुन्छ, पुनः उत्थान गर्नको लागि चाहिँ पहिला डिप्रेसनमा पुग्छ। डिप्रेसन फेज भनेको चाहिँ अर्थतन्त्रको सबैभन्दा तल्लो स्तर हो। त्यहाँ जनता निराश भइरहेका हुन्छ, निराशबाट सधैँ निराश रहँदैन, अर्थतन्त्रले बिस्तारो गति लिएर त्यो पुनरुत्थान हुँदै जान्छ। पुनरुत्थान भइसके पछाडि विकासको तर्फ जाने हो। त्यस कारणले हिजो सेयर बजारमा 10 रुपियाँको सेयरलाई 200 रुपियाँ, 500 रुपियाँ, 5000को सेयर बनाएर बेचेर माफिया तन्त्र चलेको सेयर बजारलाई त सफा गर्न समय लाग्यो नि त। त्यस कारण त्यहाँनिर त्यो गल्ती। तर एउटा महसुस के गर्नु पर्यो भने आज मालपोत कार्यालयमा जाने एउटा सर्वसाधारण गरिब नागरिकले घुस नदिकन फाइल सर्दैन थियो। आज अदालतमा धाउने एउटा कर्मचारीले घुस नदिकन फाइल सर्दैन थियो। आज सिडिओ कार्यालयमा नागरिकता बनाउन जाँदाखेरि पटक पटक पीडा भोग्नु पर्थ्यो भने ती नागरिकले चाहिँ के महसुस गर्दछन् त? त्यो चाहिँ नागरिक तन्त्र हो, त्यो चाहिँ लोकतन्त्र हो, त्यो चाहिँ डेमोक्रेसी हो। र ती नागरिकको त्यो सुविधामा पनि असर परेको छ भने सरकार असफल भएको हो। तर होइन, हिजोका माफियामा चलेका सेयर बजारलाई नियन्त्रण गर्दाखेरि केही दिनसम्म सेयर बजार घट्यो। हिजो निर्माण व्यवसायीले करोडौँको ठेका लिने र 10 वर्षको सम्म काम, 2 वर्षको ठेका 10 वर्षसम्म काम नगर्ने र अदालतमा चाहिँ हाल्यो भने कालो सूचीबाट अदालतले हटाइदिने जुन प्रक्रिया थियो त्यो प्रक्रिया बन्द भएको छ नि त। त्यस कारण ती चाहिँ सुशासनका मार्ग हुन्। त्यस कारणले एउटा कार्यलाई सुशासनतर्फ अग्रसर भएको हो वा नागरिकमुखी भएको हो वा यसले सरकार असफल भएको भन्ने कुरालाई चाहिँ हामीले त्यहाँ भएका ग्रासरुटका अवस्थाहरूलाई निरीक्षण गर्नुपर्छ। र ग्रासरुटमा हेर्दाखेरि ग्रासरुटका जनता चाहिँ केही कुराहरूमा प्रशासनिक सुधार भएको महसुस गर्दछन् भने प्रशासन संयन्त्रमा भएका सेयर बजारमा एउटा गरिब स्याउ बेच्ने किसानले, मुगुको किसानले सेयर बजार जान्दैन। हेर्नुहोस्, एउटा झापाको दुर्गम झापाको खेती गर्ने, धान खेती गर्ने किसानले सेयर बजारसँग सरोकार हुँदैन, तर उसलाई के हुन्छ भन्दा उसको धान उत्पादन, इलामको चिया बेच्ने किसानले सेयर बजार जाँदैन, उसले चिया आफ्नो बेच्न पाउनुपर्छ। तर चिया अहिले केरा बन्द गर्यो सीमामा भने त्यो केराको भाउ किसानले बढी पाइरहेको छ नि त। त्यस कारणले मुगुको स्याउ ल्याएर काठमाडौँमा बेच्ने अवस्था सिर्जना गर्नु पर्यो, त्यहाँनिर यहाँ त्यसले सेयर बजार जान्छ। त्यस कारण सेयर बजार जान्ने मान्छेले सुविधा पाएन भने सरकार असफल भएको मान्नु भएन। ग्रासरुटमा भएको जनताले चाहिँ न्यूनतम सुविधा हिजोभन्दा आज बढी पाएको छ कि छैन? छ भने सरकार सफल भएको हो। तर सफल भएको भन्दै गर्दाखेरि सुकुम्बासी समस्यामा चाहिँ असफल भएको मान्नुपर्छ है। त्यस कारण असफलतालाई सफल
अब के गर्नुपर्छ बालेन सरकारले भन्नु न, तब तपाईँको चाहिँ प्राथमिकतामा के रहनुपर्छ बालेन सरकारको?
प्राथमिकतामा भ्रष्टाचार र यो माफिया तन्त्रलाई जुन तरिकाले सफाइ गर्न गइरहेको छ त्यो सफाया तन्त्रमा अघि बढ्नुपर्छ, पहिलो कुरा कन्टिन्यू गर्नुपर्छ।
त्यसलाई कन्टिन्यू गर्नु पर्यो।
दोस्रो तरिका भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका स्वतन्त्र अङ्ग हुन्, तर न्यायपालिकाले कार्यपालिकाबाट भएका भ्रष्टाचार निर्मूलनका कार्यलाई अप्रत्यक्ष रूपमा सहयोग गर्दछ भने त्यहाँ महाभियोगसम्म पुग्नुपर्छ। हेर्नुहोस्, यो देश बनाउनु छ भने कठोर पनि हुनुपर्छ। अर्कोतर्फ सुकुम्बासी जस्ता समस्या समाधान गर्ने नाममा नागरिकलाई बिचल्ली पारेको छ भने त्यहाँनिर सरकार जोगिनुपर्छ। सरकारले नागरिकलाई बिचल्ली पार्ने होइन, गरिब जनतालाई सुरु गरिबबाट गरौँ। हिजोको बजेट पनि मलाई यदा कदा गरिबमुखी छैन भन्ने लागेको छ। त्यसैले गरिबमुखी होइन भने यो सरकार आजको सरकार कम्युनिस्टहरू त यो देशमा अब लगभग लगभग मलाई नाम निशान सकिन्छ भन्ने लाग्छ। हेर्नुहोस् उनीहरूको गतिविधिले गर्दा, किनभने चप्पल लगाएर आएर अरबपति हुने कम्युनिस्ट हुँदैन, त्यो कम्युनिस्ट हो। र त्यस्ता प्रकृतिमा अहिले यो सरकार चाहिँ अब कम्युनिस्ट सरकार यो पनि अब काङ्ग्रेस सरहको एउटा समाजवाद उन्मुख सरकार भएको हुँदाखेरि यो सरकारले आजका मितिसम्ममा गरेका कार्यमा गरिबमुखी अलिक भएन, यसलाई गरिबमुखी हुनु पर्यो। र गरिबमुखी भएर स्थायी समाधान लिएर योजना बनाएर एउटा काम आजै होइन, 5 वर्ष समय छ हामीसँग, 5 वर्षको समयसम्म रहँदाखेरि आजको कामलाई 3 दिन योजना बनाएर चौथो दिनमा मात्रै कार्य सम्पन्न गर्नु पर्यो। आज मान्छे समाउने अनि भोलि अदालतले चाहिँ एउटा कानुन मिलेन भनेर छोडिदिने। म एउटा उदाहरण दिन्छु यहाँनिर, हेर्नुहोस् सहज रूपमा। शेरबहादुर देउवाको हकमा सम्पत्ति शुद्धिकरणमा पक्राउ पुर्जी जारी भयो, कर्मचारी तन्त्रले गर्ने पक्राउ पुर्जी। हेर्नुहोस्, पुलिस प्रशासनले पक्राउ पुर्जी लिँदाखेरि के जान्नु पर्थ्यो भने विशेष अदालतमा सम्पत्ति शुद्धिकरण मात्रै मुद्दा हेरिन्छ, अरू जोडीमा जिल्लामा हेरिन्छ भनेर केही सरकारी वकिललाई थाहा थिएन। सरकारी वकिललाई थाहा थियो भने सरकारी वकिलले शेरबहादुर देउवाको पक्राउ पूर्जी जिल्ला अदालतबाट किन लियो त भन्दाखेरि त असफल बनाउन हो नि सरकारले। त्यस कारण ती असफल पात्रहरूलाई छान्नु पर्यो। यो सरकारलाई
भनेको चाहिँ कर्मचारी तन्त्रले चाहिँ बालेनलाई अझै पनि पूर्ण रूपमा सहयोग गरेको देखिँदैन।
मैले भने सत्ता परिवर्तन भएको छैन, सत्तामा हिजो भ्रष्टाचारमा मौलाएका शक्तिहरू अझ पनि हाबी छन्। यहाँ हेर्नुहोस्, ती हाबी भएका तत्त्वले नै आज के गर्दैछन् भन्दा गणेश नेपालीको नाममा सबमा राजनीति गर्दैछन्। तिनै तत्त्वहरूले सरकारलाई असफल पार्नका लागि एउटा जिल्लामा दर्ता गर्नुपर्ने मुद्दा अर्कोमा गएर दर्ता गरेका छन्। त्यसले के गर्छ, अदालतलाई पनि बदनाम गर्छ। अदालतले पक्राउ पुर्जी जारी गरेन, खारेज गर्यो भने किन खारेज गर्यो त भन्दाखेरि क्षेत्राधिकार नभए अदालतले हेर्छ। त्यस कारणले शेरबहादुर देउवाको पक्राउ पुर्जी जारी गर्नका लागि रद्द गरेको अन्तरिम आदेश गलत होइन, त्यो सही हो। तर त्यस्ता गलत कार्य पनि फेरि सम्पत्ति शुद्धिकरण आयोगमाथि चाहिँ सम्पत्ति छानबिन नगर्नु भने भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियार प्रमुख नै विभिन्न काण्डमा नाम मुछेर आइरहेको छ। भुटानी शरणार्थीदेखिबाट व्हाइट बोडीसम्मको नाम जोडिएको छ। अनि आफै भ्रष्टाचारमा संलग्न भएका व्यक्तिमाथि राखेको अख्तियारले काम गरेन भनेर सरकारले अर्को छानबिन आयोग गठन गर्दाखेरि त्यसलाई अदालतले रोकिदिन्छ भने अदालत न्यायपालिका चाहिँ आम नागरिक र देशमा न्यायका लागि उभिँदैछ या कुनै व्यक्तिको फाइदाका लागि उभिँदैछ। नागरिकले सरकारले गरेको निर्णय चाहिँ मान्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गलत तरिकाले आएको हो कि सही तरिकाले आएको हामी आकलन गरौँ र यस्ता तरिकाले ती प्रकृतिमा आएका आवाजहरू छन् भने ती आवाजलाई तत्काल बन्द गरेर सरकार निर्णयमुखी हुनुपर्छ, सरकार पारदर्शी हुनुपर्छ। सरकारले कुनै पनि काम गर्दाखेरि नागरिकलाई पीडा हुने गरी होइन, दीर्घकालीन योजना बनाएर त्यसको परिणाम समेत के हुन्छ भनेर हेरेर उचित कानुनी परामर्श लिएर, कानुनी परामर्श पनि सही तरिकाले सरकारले प्राप्त गरेको छैन भन्ने मलाई लाग्छ। अहिले सरकारले सही तरिकाले कानुनी परामर्श लिएर जानुपर्छ। मैले तपाईँले विरोध गर्ने भनेको सरकारको जुनसुकै आए पनि विरोध गर्नुपर्छ गलत कामको लागि, तर हामीले विरोध गर्ने भनेको सरकारको पात्रको गलतको लागि हो। हामीले यो देश जनताभन्दा माथि राजनीतिक दललाई हेर्नु हुँदैन, सरकारलाई प्रधानमन्त्रीको पदलाई हेर्नु हुँदैन। मैले यो सरकारबाट के पाएँ भन्ने होइन, यो सरकारले यो देशलाई के दिँदैछ भनेर हामीले आकलन गर्न सक्यौँ भने सरकार पनि सुध्रिन्छ, नागरिकले पनि सुविधा पाउँछन् भन्ने कुरामा कुनै दुविधा रहेको हुँदैन भन्ने कुरा हामीले स्पष्ट रूपमा जानकारी लिन सक्नुपर्छ भन्ने कुरा यो आम नागरिक र म यो मिडिया मार्फत नेपाल सरकारलाई पनि हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु।
जस्तो यो सरकारको आयुको बारेमा पनि कुरा हुने गरेको छ। अहिले भर्खर 3 महिना कटेको छैन, अहिले नै यो सरकारको आयु यति, यो सरकार अब यति जान्छ, अब चाहिँ बालेनको ठाउँमा चाहिँ रवि आउँछन् भन्ने खालका भाष्यहरू दिनानुदिन विकसित हुँदै गएका छन्। यसलाई कसरी निहाल्नु भएको छ?
रविको ठाउँमा बालेन आउँछन्, यो सरकारको आयु अब 3 महिना हो, अब 6 महिना पछाडि अब 1 वर्षसम्म टिक्दैन भन्ने भाष्य सिर्जना गर्ने मान्छे चाहिँ को हुन् भन्दाखेरि हिजोका माफिया तन्त्रमा नाफा खाने व्यक्तिहरू हुन्।
ओके,
मैले पनि के गरेँ भने बालेन शाह र रवि लामिछानेले पनि हिजोको जस्तो प्रचण्ड र ओलीको जस्तो सत्ताका लागि मिल्ने र सत्ता पाएपछि प्रधानमन्त्री कुर्सी पाएपछि फेरि म चाहिन्छ भनेर फेरि पार्टी फुटाउने जस्ता कार्य गरे भने यी दुईजनाको हविगत पनि प्रचण्ड र ओलीभन्दा कम हुँदैन। हेर्नुहोस्, धेरै हुन्छ, त्योभन्दा धेरै हुन्छ,
त्योभन्दा धेरै हुन्छ भनिरहेका छन् जनताले। हिजो त हेलिकप्टरमा भाग्ने अवसर पाए, यदि अहिलेकाहरूले यो 2/3 जसले दिएको छ यिनीहरूले काम गरेनन् भने त्योभन्दा भयावह अवस्था हुन्छ।
भयावह हुन्छ। किनभने हामीलाई रवि लामिछाने र बालेन शाह प्रधानमन्त्री र पार्टी अध्यक्ष भएको देशले हेर्न चाहेको भने देशले सुशासन खोजेको। त्यस कारणले यदि उहाँहरूको पनि कार्यशैली त्यही हुन्छ र त्यो भित्रको खेल छ भने हेर्नुहोस्, तपाईँहरूको हविगत केपी ओली र प्रचण्डको भन्दा पनि दर्दनाक हुन्छ। त्यस कारणले तपाईँहरू देशको लागि राजनीति गर्न आउनुभएको हो, तपाईँहरू युवावर्ग हुनुहुन्छ, तपाईँहरूमा भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने एउटा अठोट छ, न्यायको लागि अठोट हुनुहुन्छ भन्ने सङ्कल्प लिएर जनताले भोट दिएका हुन्। यदि तपाईँहरू त्यो बाटोमा हिँड्नु भएन र सत्ता मोह नै हुनुभयो र पार्टी फुटाउने र प्रधानमन्त्रीको दाउपेचमा लाग्नुभयो भने हेर्नुहोस्, यो देशको लागि दुर्भाग्य हुन्छ, यो नेपाली जनताको लागि दुर्भाग्य हुन्छ र माफिया भ्रष्टाचारीहरूको लागि सहयोग हुन्छ। तपाईँहरू आफै आकलन गर्नुहोस्, तपाईँ यो देशमा स्थायी शान्ति दिनुहुन्छ कि स्थायी सरकार दिनुहुन्छ कि के गर्नुहुन्छ भने। त्यस कारण हामी आकलन अहिले संक्षेपमा हामी मिडिया जगत पनि के भयौँ भन्दाखेरि चाहिँ हामी सुविधाभोगी भयौँ। मिडिया जगत पनि यो सरकारको विरुद्धमा बोलिदिने, यो सरकारको समर्थनमा बोलिदिने, समर्थन पनि नगर्नुहोस्, विरोध पनि नगर्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्, पूर्व आक्षेप लगाएर जनतामा वितृष्णा हुने गरी कुरा नगर्नुहोस् मिडिया जगतले पनि। त्यस कारणले गलत छ भने खुलेरै गलत भन्न सक्नुपर्छ, सही छ भने खुलेरै सही भन्न सक्नुपर्छ। त्यस कारणले मिडिया जगतको पनि अहम भूमिका देख्छु म नागरिकमा वितृष्णा ल्याउनको लागि। त्यस कारण त्यो वितृष्णा ल्याउने काम मिडिया जगतले पनि गरिदिनु हुँदैन। राज्यको चौथो अङ्ग हो कार्यपालिका, न्यायपालिका र विधायिका पछि नागरिकलाई उचित न्यायिक सुरक्षा दिने निकाय भनेको नै के हो भन्दाखेरि चाहिँ मिडिया हो। त्यस कारण मिडियाको भूमिका अहिले त्यति महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यति महत्त्वपूर्ण मैले देखेको छुइनँ यहाँ, किनभने मिडियाले विभाजित देख्छु म, एउटा सरकारको पक्षमा र सरकारको पक्षमा पनि नलाग्नुहोस्, सरकारको विपक्षमा पनि नलाग्नुहोस्, तपाईँहरू जनताको पक्षमा लाग्नुहोस्, देशको पक्षमा लाग्नुहोस्, राज्यको पक्षमा लाग्नुहोस्, गलतलाई गलत खुलेरै भनिदिनुहोस्, देश भनिन्छ।
अब कतिपयका आफ्ना दृष्टिकोण हुन सक्छ।
आफ्ना आस्था हुन सक्छन्, त्यसलाई हामीले केही भन्न सकेनौँ। तर मिडियाको काम चाहिँ जनताका आवाज बाहिर ल्याइदिने हो र बाहिर जनताको आवाज यो ठाउँमा यस्तो भएको छ भने देखाउँदैमा कसैको चाहिँ त्यहाँ चित्त दुखाइरहन्छ अथवा चाहिँ त्यसले विभाजित देख्छ भने त्यसको आँखामा हामीले केही गर्न सकिँदैन। यद्यपि मिडिया पनि तपाईँले भने जस्तो कतिपय चाहिँ विभाजित पनि देखिन्छ, त्यो छर्लङ्गै हुन्छ, त्यसमा हाम्रो सहमति रहँदैन। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर रहेका छौँ। जस्तो यो पछिल्लो समय यो सरकारको 100 दिने कामको यो परिणाम सार्वजनिक भइसकेपछि अबको प्राथमिकतामा के पर्नुपर्छ जस्तो लाग्छ? असार मसान्दी भर्खरै सकिँदैछ, अहिले पनि असाढे यो वर्ष पनि असाढे बजेटले चाहिँ निरन्तरता पायो भन्ने पनि छ, धेरै खर्च भयो यो असारमा मात्रै भन्ने पनि छ। अर्को अब बाढी आउने सिजन हुँदैछ, धेरै ठाउँमा पहिरो जाने सिजन हुँदैछ, सरकारले अलिकति चनाखो भएर त बस्नु पर्ला, के भन्नुहुन्छ?
सबैभन्दा पहिला यो सरकारको प्राथमिकतामा रहनुपर्ने विषय भनेको तत्काल सुकुम्बासी समस्याको स्थायी समाधान गर्न तत्काल लाग्नुपर्छ।
तत्काल गर्नु पर्यो,
तत्काल योले सरकारलाई असफल बनाउँछ। हेर्नुहोस्, सरकारले तत्काल सुकुम्बासी समस्याको स्थायी समाधान गरेर उचित आवासको व्यवस्था गरेर अघि बढाउनुपर्छ।
असफल बनाउँछ।
पानी भएको, खाना अप्ठ्यारो भएको, बस्न अप्ठ्यारो भएको ठाउँमा तत्काल सुविधाजनक ठाउँमा लगेर
सरकारले सक्दैन भने यति सानो कुरा पनि राज्य लाग्दाखेरि त्यो आम कति नै छ र सुकुम्बासीहरू केही सयको सङ्ख्यामा छ, तिनीहरूलाई चाहेको खण्डमा त घर जग्गा जे पनि दिन सक्छ राज्यले त, क्याबिनेटबाट डिसिजन गरेर किन गर्दैन?
हो त्यो गर्न सक्छ। त्यस कारणले त्यसमा प्राथमिकतामा राख्नु पर्यो पहिलो कुरा, अन्यथा सरकार सफल हुनुपर्छ भने। दोस्रो कुरा भनेको राजनीतिकरणमा हाबी भएका, राजनीतिकरणमा भ्रष्टाचारमा जोडिएका पात्रहरूलाई सही पहिचान गरेर स्थायी रूपमा फेरि पनि प्रमाणको रूप नहुने गरी प्रमाण पहिला पुर्याएर तिनीहरूलाई कानुनी रूपमा तल लगाउनुपर्छ। अहिले यो राज्यमा विखण्डनकारी सिर्जना गर्ने, सामाजिक सद्भाव बिथोल्ने, एकजना नागरिकको मृत्युमाथि राजनीति गर्ने पात्रहरू तिनै हुने। हेर्नुहोस्, जो पात्र हिजो बिचौलियापनमा माफिया तन्त्रमा हुर्किएका थिए ती पात्रहरूको सुविधा सकिएकोले गर्दा ती पात्र, त्यस कारण ती पात्रलाई पहिचान गरेर राज्यले कठोर भएर ती व्यक्तिमाथि निर्णय गर्नुपर्छ,
एउटा ठुलो जमात बाहिर छ नि अहिले त, जसलाई यिनीहरूले फालेर सत्तामा पुगेका हुन् तिनीहरूले त आफ्नो शक्ति त लगाउँछन्। हिजोको दिनदेखि त्यो र एकदम रजगज गर्दै आएका मान्छेहरू अहिले त कुनामा पुगेका छन्, उनीहरूले त आफ्नो शक्ति त लाउने नै भयो।
लाउने नै भए। त्यस कारणले त्यो शक्तिलाई आकलन गरेर गलतलाई जनतालाई भड्काउने काममा ती लाग्न नदिनको लागि जनतालाई सही सूचना दिन, मैले अघि त्यही भएर भने निवेदन मैले के गरेँ भने मिडिया जगतले सही सूचना, हामी फेरि पनि माफिया तन्त्र र भ्रष्टाचारको सत्ता ल्याएर यो देशमा केही फाइदा हिजो पाएका थियौँ भन्ने कुरा फाइदा लिनका लागि केही मिडियाहरू लागेको पनि देख्छु म। हेर्नुहोस्, अन्यथा नहोस्, मिडियालाई म उच्च सम्मान गर्छु, तर त्यो ती मिडियाहरू केही भने मैले ती मिडियाहरूको भूमिकालाई पनि हामीले सचेत रूपमा नागरिकसम्म पुर्याउनुपर्छ। र हामी मिडिया जगतले पनि यो देश मेरो हो, मैले एक छाक भात खान पाउँदाखेरि एउटा गरिबले पनि पाउनुपर्छ, त्यस कारणले माफिया तन्त्र समाप्त हुनुपर्छ भन्ने सहयोग मिडियाले पनि गर्नुपर्छ। र सरकारले पनि हिजोका ती तत्त्वहरूले हामीलाई असफल हुनका लागि कहाँ कहाँ खेल खेल्दै गरेर बुझ्न सक्नुपर्छ। यदि सकेन भने यो सरकारले स्थायी रूपमा जनतालाई समाधान दिन सक्दैन भन्ने कुराको आकलन गर्न जनतालाई पुग्न दिनु हुँदैन।
आफ्नो व्यस्तताका बावजुद हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र समसामयिक विषयमा आफ्नो धारणा व्यक्त गरिदिनु भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।